हेलो साथीहरू, नमस्ते। म राजकृष्ण महत हैन। आज चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु। मेरो भिडियोलाई माया गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद हैन। अझ यस्तै माया दिँदै जानुहोला। मैले चाहिँ पहिलोचोटि आज मुकबाङ गर्दैछु। यसमा छ खसीको मासु अनि यहाँ मिक्स साग छ हैन। त्यसमा अब खोर्सानी छ, हरियो खोर्सानी मिचेर ढिँडोसित एकदमै मनपर्छ। अनि यहाँ हरियो कागती छ। हजुरहरूलाई ढिँडो कस्तो लाग्छ? खाने बानी छैन भने खाने बानी गर्नुहोला। एकदमै ढिँडोले चाहिँ स्वास्थ्यलाई चाहिँ राम्रो गर्छ। यदि मेरो भिडियोलाई मनपर्छ भने हजुरहरूलाई के खान मनपर्छ भने हैन, कस्तो चाहिँ मुकबाङ गर्दा मनपर्छ कमेन्टमा गर्नुहोला। म अर्कोचोटि त्यही भिडियो लिएर आउँछु। हस् ल, म खाएँ ल, सुरु गर्छु है। खोर्सानी पहिले चाहिँ यहाँ खोर्सानी मिचेर यो रसलाई चाहिँ पिरो बनाएर ग्रेभीलाई हैन, अनि मलाई चाहिँ त्यसरी खान मनपर्छ कि। ल म सुरु गरेँ ल साथीहरू। वाउ, सिन्कौलीको पत्ता अथवा दालचिनीको, यसको बोक्रा चाहिँ दालचिनी भनिन्छ भने पात चाहिँ सिन्कौलीको पत्ता भन्छौँ। एकदम मिठो। ढेँडो थोर हुन्छ भनेको त लास्टमा त एकेरे धेर हुन्छ भनेको त थोर पो होला जस्तो छ हौ साथीहरू, हेर्नु त। मुखमा हाल्यो कि पेटमा पुगिहाल्छ हौ, चबाउनु पनि नपर्ने होइन। भिडियोमा त यत्रो थासै पो देखिँदो रहेछ त ढेँडो त, के अचम्म हो। कोदो को ढिँडो है साथीहरू, प्योर कोदोको, अचम्मै मिठो छ, पिरो पिरो होइन, वाउ नै छ। खसीको मासुसित प्राय मान्छेले खाँदैनन्, कुखुरासित, लोकल कुखुरासित खान्छन्। मलाई चाहिँ ढिँडो भनेपछि पिँडालुको तरकारी भए नि हुन्छ, हरियो खोर्सानी चाहिँ चाहियो।
अमिलो खसीको मासु। अमिलो क्या सबैभन्दा मिठो चखिलो चाहिँ जिब्रो अटक लाग्ने चाहिँ कागती नै हो। बास्ना पनि मिठो आउने। त्यो अरू अरूको भ्लग हेर्दाखेरि क्या ढेँडो यति यति देखिन्थ्यो, राम राम मान्छेले कसरी ढेँडो खान्छन् भन्थे। आफूले भिडियोमा त यति पो देखिरहेको छ। खाइ नसक्ने भयो। गाई जो चाहिँ होइन पिरो भयो, पसिना पनि आयो। उसको के अरे यो कोदो चाहिँ दिक्तेलको। यो साग सप्तरीको। मासु चाहिँ खसी कहाँबाट ल्याएर काटेको थाहा भएन। खोर्सानी पनि आफ्नै घरको। खाइसकेन हेर्नु त, आधी ढिँडो र।
खाइसकिनँ, माफ गर्नु ल। पेटले एक दुई गाँस चाहिँ ले ले भन्दा छोड्नु भन्छन्। आहा, गोविन्द पराजुली भन्ने हाम्रो एकजना सर होइसिन्थ्यो, नेपाली टिचर। त्यस बेलाको हाम्रो समयमा को चाहिँ अब हेडमास्टर, उहाँले एकदम ज्ञान गुणको कुरा सिकाउने, उहाँको चाहिँ बाणीको रूपमा मैले लिन्छु। अनि एक दुई गाँस चाहिँ धेरै खाइन्थ्यो भने पनि अथवा एकै गाँस भए पनि कम खानु स्वास्थ्यको लागि फाइदा गर्छ, शास्त्रले पनि त्यही भन्छ भन्नुहुन्थ्यो। पछि बुझ्दै जाँदा विज्ञानले पनि त्यही भन्दो रहेछ। अनि मैले चाहिँ आज चाहिँ खाइसक्छु कि भनेर चाहिँ एक गाँस धेरै हाल्दा पनि सकिनँ। मेरो भिडियो कस्तो लाग्छ होइन, यदि हजुरलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला मेरो च्यानललाई होइन। धेरै धेरै माया दिनु होला। फेरि अर्को च्यानलमा चाहिँ भेट हुने नै छ। अहिलेसम्म मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। स्क्रल गरेर हेर्नुहुनेलाई पनि धन्यवाद, नगरिकन सबै टोटल भिडियो हेर्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद है त। ल बाई बाई, जुठो हातले सरी बाई बाई, फेरि देब्रे हातले ल एकैचोटि बाई बाई।